विषय श्रृङ्खला निकै महत्त्वपूर्ण छ। तपाईहरू को को पर्नु भएको छ कहिल्यै पनि बिरालाले, न्याउरी मुसाले, सर्पले या छेपराले बाटो काट्दाखेरि र कस्तो अनुभूति गर्नुभएको छ, आज यसको विषयमा लिएर म अत्यन्तै महत्त्वपूर्ण जुन विषय छ यसलाई लिएर उपस्थित भएको छु। बिरालाले बाटो काट्दा, छेपराले बाटो काट्दा, सर्पले बाटो काट्दा या कुनै न्याउरी मुसाले बाटो काट्दाखेरि त्यसको सङ्केत के हो, किन यसरी हामी अचानक बाटो हिँड्दा हिँड्दै कहिलेकाहीँ त्यसरी छेपराले, सर्पले, बिरालोले, कुकुरले आदिले यसरी बाटो काट्छ, यसको रहस्य के हो र किन हामी यसलाई चाहिँ अशुभ मानिन्छ भन्ने विषय र अझै तपाईँलाई कतिलाई थाहै नभएको कुराहरू आज बताउँदैछु। म पूजनीय गुरु, माता पिता र प्यारा दाजुभाइ दिदीबहिनीहरू सम्पूर्णलाई हृदय कमलबाट नमन टक्राउन चाहन्छु। जति पनि हामीलाई देश विदेशबाट यति बेला हेर्दै हुनुहुन्छ, लाइक, सेयर, कमेन्ट र फलो गरेर अगाडि बढ्नुहोला। जति सक्नुहुन्छ यो भिडियो एकदमै महत्त्वपूर्ण छ, देश विदेशमा सबै ठाउँमा सेयर गरिदिनु होला। यदि हामी कहिलेकाहीँ अचानक साइड गरेर या घरमा पुग्ने बेलामा या बिच बाटोमा या तपाईँको भर्खरै अफिस जाने बेलामा, कुनै विदेश यात्रा गर्ने बेलामा या कुनै पनि अब अफिसबाट घर आउने बित्तिकैमा, मार्केट र घरबाट आउने बित्तिकैमा कहिलेकाहीँ हामी घर पुग्दा पुग्दा चाहिँ बिरालाले बाटो काटिदिएको हुन्छ, कुकुरले बाटो काटेको हुन्छ, अचानक तपाईँको अचानक आएर है कहाँबाट आउँछ कहाँबाट आउँछ, अचानक त्यसरी सर्पले बाटो काटिरहेको हुन्छ, कहिलेकाहीँ छेपराले बाटो काटिरहेको हुन्छ, कहिलेकाहीँ न्याउरी मुसाले पनि बाटो काटिदिएको हुन्छ। त्यस्तो अवस्थामा के हो त यसको सङ्केत भनेर धेरैजनालाई थाहा नहुन सक्छ। अब आज मैले यसको विषयमा बताउँदैछु। भिडियो फेरि पनि सेयर गर्नुहोला, किनकि यो भिडियो सबै माझमा पुगोस्, सबैलाई यो आवश्यकता छ। यदि तपाईँ कुनै पनि अचानक घरबाट बाहिर निस्केर अलि परपट्टि गएर या बाटो काट्छ, कहिलेकाहीँ त दिउँसै बाटो काट्छ, कहिले रातिमा बाटो काटिरहेको हुन्छ र त्यो चाहिँ हामी बुझ्न सक्दैनौँ। त्यस कारणले गर्दाखेरि यसको समस्या के हो भन्दाखेरि तपाईँको त्यहाँबाट कुनै नेगेटिभ एनर्जीहरू, कुनै प्रेत आत्माहरूले बाटो काट्दैछ, हिँड्दैछ भनेर त्यो सङ्केत हो। त्यस्तो अवस्थामा चाहिँ केही समय 2-3 मिनट पर्खेर तपाईँहरू रोकिएर या त्यो बाटो फर्केर अर्को बाटो जान सक्नुहुन्छ है। किनकि अचानक त्यसरी न्याउरी मुसाले, सर्पले, बिरालोले, कुकुरले, छेपारोले बाटो काट्यो भने सोच्नुहोला अचानक कुनै त्यहाँबाट नराम्रो शक्तिहरू, प्रेत बाधाहरू, प्रेत आत्माहरूले बाटो चाहिँ पार गर्दैछ भन्ने सङ्केत हो। त्यसकारणले यसलाई चाहिँ अशुभ मानिन्छ। र यदि तपाईँ घरमा आइपुग्दा तपाईँको त्यसरी बाटो काट्न लागेको छ अफिसबाट, या अफिसबाट निस्कने बित्तिकै बाटो काट्न लागेको छ, या भर्खरै तपाईँ अफिस जाँदै हुनुहुन्छ या घरबाट भर्खरै साइड गरेर कुनै पनि कामको लागि जाँदै हुनुहुन्छ भने त्यस्तो देख्नुभयो भने अचानक तपाईँको त्यो ठाउँबाट कुनै प्रेत आत्माहरू, नराम्रा शक्तिहरूले तपाईँको बाटो काट्दैछ, तपाईँ त्यसको चपेटमा पर्न सक्नुहुन्छ। त्यस कारणले गर्दाखेरि तुरुन्तै नजानुहोस्, कि त केही चिजलाई अगाडि जान दिनुहोस्, कि 2-3 मिनट जति रोकेर अनि पर्खेर बल्ल जानुहोस्, नत्र अर्को बाटो जान सक्नुहुन्छ। त्यो कारण चाहिँ एकदमै नेगेटिभ मानिन्छ, एकदमै नराम्रो शक्तिले बास त्यहाँबाट बाटो गुज्राउँदैछ भनेर भोलि गएर तपाईँलाई चोटपटक, एक्सिडेन्ट, दुर्घटना, रोग, बिमार तपाईँको शरीरमा प्रवेश गर्न सक्छ र घर परिवारमा कलह, झगडा, लडाइँ, अशान्ति, धनहानि, तपाईँलाई डक्टरलाई देखाउँदा पनि तपाईँको इलाज नहुन सक्छ। यस्तो कति पर्नु भएको छ त्यो कुराहरू लेखिदिनु होला। किनकि यदि बिरालोले, सर्पले, न्याउरी मुसाले, छेपारोले यदि बाटो काट्यो भने त्यसमा चाहिँ हामी केही समय रोकिएर या बाटो फेरेर अर्को बाटो जान सक्छौँ, किनकि त्यो बाटोमा नेगेटिभ शक्तिहरूले बाटो पार गर्दैछ, हिँड्दैछ भन्ने सङ्केत हो। त्यस कारणले गर्दाखेरि भोलि गएर तपाईँको शरीरमा प्रवेश गर्यो, तपाईँहरूको बच्चामा प्रवेश गर्यो, त्यो सबैलाई सिकाउनुहोस्, सबैलाई भन्नुहोस्, किनकि त्यो नराम्रो शक्तिले त्यसरी बाटो काटिरहेको बेलामा, त्यो सङ्केत आएको बेलामा त्यसरी हामी बाटो पार गरेर जानु हुँदैन भनेर शास्त्रमा बताइएको छ। राधे राधे, जय शम्भु, हर हर महादेव। सबैको जय होस्, सबैको उन्नति होस्, सबैको प्रगति।